आज हामी एउटा यस्तो पात्रको कथामा अलि गहिरिएर हेर्दैछौँ जसको नाम शक्ति, सुन्दरता अनि विद्रोहसँग जोडिएको छ। हेलल, जसलाई धेरैले लुसिफर पनि भन्छन्।
हो।
हामीसँग केही धर्मशास्त्रीय व्याख्या र विश्लेषण भएका स्रोतहरू छन् र आजको हाम्रो मिसन भनेको चाहिँ यी स्रोतहरूमा डुबुल्की मारेर यो बुझ्नु हो कि कसरी ब्रह्माण्डको सबैभन्दा सिद्ध सृष्टि नै सबैभन्दा ठूलो विद्रोही बन्यो।
हो, र यो कथा केवल एक स्वर्गदूतको पतनको मात्र होइन है। हामीले हेरिरहेको सामग्री अनुसार यो त यो शासन गर्ने दुई फरक सिद्धान्तहरू बीचको एउटा महाकाव्यिक द्वन्द्व हो।
दुई फरक सिद्धान्त।
एकातिर प्रेम र स्वेच्छाले गरिने आज्ञापालनमा आधारित शासन छ भने अर्कोतिर शक्ति र डरले स्थापित गरिने शासन। यो कथाको केन्द्रमा यही दुई विचारको टक्कर छ।
ल, त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त। यति शक्तिशाली पात्रको सुरुवात कस्तो थियो? स्रोतहरूले उसको वर्णन कसरी गरेका छन्?
उसको सुरुवात साँच्चै भव्य थियो। उसलाई ढाक्ने करूब भनिएको छ, जो ज्ञानले भरिपूर्ण र सुन्दरतामा सिद्ध थियो।
ढाक्ने करूब।
हो, यो शब्दले नै उसको महत्त्व देखाउँछ। करूबहरूलाई परमेश्वरको सबैभन्दा नजिक रहने एकदमै उच्चस्तरीय स्वर्गदूत मानिन्छ र ढाक्ने वा रक्षा गर्ने भूमिकाले उसलाई परमेश्वरको पवित्रता र व्यवस्थाको संरक्षकको रूपमा चिनाउँछ।
ए।
यो केवल एक पदवी थिएन, ऊ ब्रह्माण्डको सबैभन्दा महत्त्वपूर्ण स्थानको भनौँ न गार्ड थियो।
अर्थात् ऊ केवल सुन्दर मात्र थिएन, उसलाई एउटा ठूलो जिम्मेवारी पनि दिएको थियो।
एकदमै ठूलो। यो विश्लेषणहरूले के देखाउँछन् भने ऊ परमेश्वरको सिंहासनको रक्षक थियो। उसलाई विभिन्न बहुमूल्य पत्थरहरूले सजाइएको थियो, माणिक, पुष्पराज, हीरा।
वाह!
जसले उसको उच्च पद र महिमालाई संकेत गर्थ्यो। अझ रोचक कुरा त के छ भने उसलाई सृजना गरिएको दिनमा उसको लागि डमरू र वीणाहरू तयार पारिएको थियो।
सङ्गीतका बाजाहरू।
हो। यसले के देखाउँछ भने उसको भूमिका सङ्गीत र आराधनाको नेतृत्व गर्नु पनि थियो। ऊ स्वर्गको एक किसिमले प्रमुख सङ्गीतकार जस्तै थियो।
वाह! रक्षक, सङ्गीतकार। उसले अरू के के गर्थ्यो? स्रोतहरूमा उसको कामबारे अरू केही उल्लेख छ?
छ। उसलाई परमेश्वरको पवित्र पर्वतमा आगोका पत्थरहरू बीच हिन्डुल गर्ने अधिकार थियो।
आगोका पत्थरहरू? त्यो भनेको के हो?
यी व्याख्याहरूमा आगोका पत्थरहरूलाई परमेश्वरको 10 आज्ञाहरूको ढुङ्गे पार्टीको प्रतीक मानिएको छ।
ए, त्यसो पो।
हो। यसको मतलब ऊ परमेश्वरको व्यवस्था र चरित्रको एकदमै नजिक थियो, त्यसको गहिराई बुझ्ने क्षमता राख्थ्यो। ऊ केवल एक गार्ड थिएन, ऊ त्यो व्यवस्थाको सारलाई बुझ्ने र त्यसलाई स्थापित गर्ने माध्यम थियो।
भनेपछि उसलाई सबै थाहा थियो।
सबै। स्रोतले उसलाई राजा, पुजारी र अगमवक्ताको तीनवटै भूमिकामा अभिषेक गरिएको थियो भनेर पनि बताउँछ।
राजा, पुजारी र अगमवक्ता, यो त मानिस जातिको इतिहासमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिकाहरू मानिन्छन् नि।
हो नि।
यसको मतलब उसले नियमहरू नबुझेर होइन, बरु पुरै बुझेर नै विद्रोह गरेको थियो, होइन त?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। उसको ज्ञान नै उसको कथाको सबैभन्दा दुखद पक्ष हो। उसलाई सबै थाहा थियो। स्रोतमा करूबको चारवटा अनुहार, मानिस, सिंह, गोरु र चील भएको उल्लेख छ र हेल्लेलको मुख्य अनुहार गोरुको थियो भन्ने व्याख्या गरिएको छ।
गोरु, जसले सेवाको प्रतीक मानिन्छ।
हो, सेवा, शक्ति र बलिदान। विडम्बना नै भन्नुपर्छ, सेवाको लागि बनाइएको पात्रले नै शासन गर्न खोज्यो।
यति उच्च ओहदा, यति धेरै सुन्दरता र यस्तो गहिरो ज्ञान, आखिरमा गएर गडबड कहाँ भयो त? कसरी यस्तो सिद्ध सृष्टि पतनको बाटोमा लाग्यो?
समस्या त्यति बेला सुरु भयो जब उसको ध्यानको केन्द्र परिवर्तन भयो। उसले आफूलाई ज्ञान र सुन्दरता दिने सृष्टिकर्तालाई हेर्नुको सट्टा आफ्नै ज्ञान र सुन्दरतामा ध्यान केन्द्रित गर्न थाल्यो।
ए।
उसको हृदयमा घमण्ड पस्यो। ऊ आफ्नो प्रतिबिम्ब देखेर मोहित भयो र त्यो प्रतिबिम्ब बनाउनेलाई बिर्स्यो।
अनि यहाँनिर नै सबभन्दा ठूलो परिवर्तन देखिन्छ। उसले केवल सिंहासन मात्र खोजेन, उसले नैतिकताको स्रोत नै आफू बन्न खोज्यो।
ठ्याक्कै।
स्रोतहरूले यसलाई असल र खराबको ज्ञानको फल खानुसँग जोड्नुको मुख्य कारण यही हो। यहाँ मुख्य अन्तर्दृष्टि के हो भने विद्रोह भनेको केवल नियम तोड्नु होइन, नियम बनाउने अधिकार नै आफूमा लिनु हो।
ठ्याक्कै।
उसको विद्रोह केवल शक्ति हत्याउने प्रयास मात्र थिएन, यो त शासनको आधारभूत सिद्धान्तमाथिकै आक्रमण थियो। उसले ब्रह्माण्डको अगाडि एउटा खतरनाक तर चलाखीपूर्ण तर्क प्रस्तुत गर्यो।
कस्तो तर्क?
उसले भन्यो, परमेश्वरका आज्ञाहरू पालन गर्न असम्भव छन्।
एकछिन है, यो त निकै गम्भीर आरोप भयो।
हो, एकदमै।
यसको मतलब त परमेश्वरले आफ्नै सृष्टिहरूलाई असफल हुनको लागि बनाउनुभयो भन्ने जस्तो सुनिन्छ।
हो, र यही नै उसको तर्कको धूर्तता थियो। यो दावी गरेर उसले परमेश्वरलाई झुटा र अत्याचारीको रूपमा चित्रण गर्न खोज्यो, जसले आफ्ना सृष्टिहरूलाई कहिले पनि पालन गर्न नसक्ने नियमहरू जबरजस्ती लाद्छन्।
भनेपछि परमेश्वरको चरित्रमाथि नै प्रश्न उठाइयो।
हो, उसले भन्न खोजेको थियो, यो प्रेममा आधारित प्रणाली नै खराब छ, यो अव्यावहारिक छ। म एउटा नयाँ शक्ति र यथार्थमा आधारित राम्रो प्रणाली ल्याउँछु।
यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि हेललले यस्तो गम्भीर विद्रोह गर्यो र परमेश्वरको चरित्रमाथि नै प्रश्न उठायो भने सर्वशक्तिमान हुनुको नाताले परमेश्वरले उसलाई तुरन्तै किन नष्ट गर्नु भएन? त्यो त सबैभन्दा सजिलो र छिटो समाधान हुन्थ्यो होला नि।
यो प्रश्नको जवाफ नै यो ब्रह्माण्डीय द्वन्द्वको केन्द्रमा छ। यदि परमेश्वरले हेलललाई तुरुन्तै शक्ति प्रयोग गरेर नष्ट गर्नुभएको भए अन्य सृष्टिहरू, जस्तै अरू स्वर्गदूतहरूले, के सोच्थे होला? उनीहरूले सोच्न सक्थे कि हेलेलको तर्क सही थियो र परमेश्वरले आफ्नो कमजोरी लुकाउन वा आफ्नो विरोध गर्नेलाई दबाउन शक्ति प्रयोग गर्नुभयो।
अर्थात् उनीहरूले डरले आज्ञा पालन गर्थे, प्रेमले होइन। र परमेश्वर हेलेलले आरोप लगाए जस्तै अत्याचारी शासक नै देखिनुहुन्थ्यो।
तपाईँले ठ्याक्कै बुझ्नुभयो। त्यसैले परमेश्वरले हलेलको तर्क गलत छ भनेर शब्दले होइन, तर समय दिएर कामले नै प्रमाणित गर्ने बाटो रोज्नुभयो।
समय दिएर।
हो। यो विषयलाई स्रोतहरूले तीनवटा काल्पनिक अवस्थाहरू प्रस्तुत गरेर बुझाउँछन्, ताकि हामी परिणामहरू सोच्न सकौं।
ल, पहिलो अवस्था के हो त?
पहिलो, यदि परमेश्वरले शक्तिद्वारा शासन गर्ने निर्णय गर्नुभयो के हुन्थ्यो? हलललाई नष्ट गरेर सबैलाई मेरो कुरा मान, नत्र तिम्रो पनि यही हालत हुन्छ भन्नुभयो भए। त्यसो गर्दा सृष्टिहरूले डरले आज्ञा पालन गर्थे, तर प्रेमले होइन। स्वतन्त्र इच्छा, जुन प्रेमको आधार हो, त्यसको कुनै अर्थ रहँदैनथ्यो। ब्रह्माण्ड एउटा विशाल तानाशाही राज्य जस्तो बन्थ्यो।
यो त डरलाग्दो चित्र भयो। ल, दोस्रो अवस्थाबारे सोचौं। यदि परमेश्वरले साँच्चै हेलललाई शासन गर्न दिनुभयो भए, लौ तिमी आफ्नो तरिकाले चलाएर देखाऊ भनेर स्रोतहरूले यो अवस्थाको नतिजा कस्तो हुने थियो भनेर के विश्लेषण गर्छन्?
त्यो अवस्थामा शक्तिमा आधारित शासन सुरु हुन्थ्यो। माइट is right, अर्थात् जसको शक्ति उसको भक्ति भन्ने सिद्धान्त लागू हुन्थ्यो। बलियाले निर्धालाई कुल्चिन्थे र ब्रह्माण्डमा अनन्त युद्ध, अराजकता र पीडा हुन्थ्यो। प्रेम, दया र न्याय जस्ता कुराहरू कमजोरी मानिन्थे। यो एउटा यस्तो ब्रह्माण्ड हुन्थ्यो जहाँ कोही पनि सुरक्षित हुँदैनथ्यो।
र तेस्रो अवस्था, यदि परमेश्वरले ल ठिक छ, कसैलाई नियम मन परेन भने नियमै हटाइदिन्छु भनेर आज्ञाहरू नै खारेज गर्नुभएको भए, त्यो त परम स्वतन्त्रता जस्तो सुनिन्छ नि।
सुन्नमा त्यस्तो लागे पनि त्यो झनै विनाशकारी हुन्थ्यो। यी विश्लेषणहरू अनुसार स्वतन्त्र इच्छा, जुन प्रेम व्यक्त गर्नका लागि बनाइएको थियो, त्यो हिंसामा परिणत हुन्थ्यो।
कसरी?
किनकि आज्ञा वा नैतिक सीमा बिनाको स्वतन्त्र इच्छाले केवल आफ्नो स्वार्थ पूरा गर्न खोज्छ, जसले अन्ततः अरूलाई हानि पुर्याउँछ। अर्थात् नियम बिनाको स्वतन्त्रता त जंगलको नियम जस्तै भयो।
जहाँ बलियोले जे गर्दा पनि हुन्छ।
हो, यसले त प्रेम होइन, अराजकता मात्र निम्त्याउँछ। एकजनाको स्वतन्त्रता अर्कोको लागि बन्धन नबनोस् भनेर नै आज्ञाहरू आवश्यक हुन्छन्।
एक मिनेट, यो त साँच्चै डरलाग्दो कुरा भयो। मतलब हामीले हेरिरहेको सामग्रीले भन्न खोजेको के हो भने हेलले परमेश्वरको प्रेमपूर्ण स्वभावलाई कि उहाँले कहिल्यै शक्तिद्वारा शासन गर्नुहुन्न भन्ने कुरालाई राम्ररी बुझेको थियो र उसले परमेश्वरको प्रेमलाई नै उहाँको कमजोरीको रूपमा प्रयोग गर्ने योजना बनायो।
हो, र यो एउटा डरलाग्दो विचार हो। सायद यही ज्ञानको फाइदा उठाएर उसले विद्रोह गर्ने आँट गर्यो।
उसलाई थाहा थियो कि उसलाई तुरन्तै केही गरिने छैन।
हो, उसलाई थाहा थियो कि परमेश्वरले उसलाई तुरन्तै शक्तिले दबाउनुहुन्न। उसले परमेश्वरको चरित्रलाई नै आफ्नो हतियार बनायो।
वाह, यो त कुनै चेसको खेल जस्तै भयो, जहाँ एउटा खेलाडीले अर्कोको नैतिकतालाई नै आफ्नो हतियार बनाइरहेको छ। यो निकै गहिरो र अलि अप्ठ्यारो पार्ने विचार हो। त्यसो भए यो ब्रह्माण्डीय तर्कलाई सुल्झाउन र हेल्ललको दाबीलाई गलत साबित गर्न परमेश्वरको योजना के थियो त? यो त एउटा लामो प्रक्रिया जस्तो देखिन्छ।
हो, यो एउटा लामो र सुनियोजित प्रक्रिया हो। स्रोतले घटनाहरूको एक लामो समयरेखा प्रस्तुत गर्दछ, जसलाई हामी केही चरणहरूमा हेर्न सक्छौँ। पहिलो चरण भनेको नियन्त्रण हो।
नियन्त्रण?
हेल्लल र उसका अनुयायी स्वर्गदूतहरू, जसलाई आकाशका ताराहरूको एक तिहाई भनेर सङ्केत गरिन्छ, लाई स्वर्गबाट निकालियो र अधोलोक, ग्रीकमा हादेस, हिब्रूमा सियोलमा कैद गरियो। यो तत्कालीन विनाश थिएन, तर उनीहरूको गतिविधिलाई सीमित गर्नु थियो।
ताकि विद्रोह अरूतिर नफैलियोस्।
हो, ठ्याक्कै।
उसलाई स्वर्गबाट निकालियो, तर यो त कथाको सुरुवात मात्र भयो होला। यो ब्रह्माण्डीय तर्कलाई प्रमाणित गर्ने प्रक्रिया पक्कै पनि त्यति सजिलो थिएन होला। स्रोतहरूले त्यसपछिका घटनाक्रमबारे के भन्छन्?
त्यसपछि आउँछ प्रमाणको चरण, र यो चरण साँच्चै अचम्मको छ। यहाँ शहीदहरूको बलिदान मार्फत यो प्रमाणित गरिन्छ कि परमेश्वरका आज्ञाहरू पालन गर्न सकिन्छ, असम्भव छैन।
एकछिन, तपाईँ भन्दै हुनुहुन्छ कि हेल्लेसको तर्कलाई गलत साबित गर्ने प्रमाण परमेश्वर आफैले होइन, तर उहाँका अनुयायीहरूले दिए?
हो, उनीहरूको मृत्युसम्मको आज्ञाकारिताले हिल्लेलको आज्ञाहरू असम्भव छन् भन्ने मूल दावीलाई ठाडै खण्डन गर्छ।
उनीहरूको जीवन दिएर?
हो, उनीहरूले आफ्नो जीवन दिएर देखाउँछन् कि प्रेमले आज्ञा पालन गर्न सम्भव छ, डरले होइन। यो हेल्लेलको तर्कमाथिको सबैभन्दा शक्तिशाली प्रहार हो।
र त्यसपछि द्वन्द्व अझै चर्किन्छ, होइन त? प्रमाण प्रस्तुत भएपछि त विद्रोही झन आक्रमण हुन्छ होला।
हो, त्यसपछि सङ्घर्षको चरण आउँछ। स्रोतले स्वर्गमा प्रधान स्वर्गदूत मिकाएल र हेल्लेल, जसलाई यहाँ ठूलो रातो अजिङ्गरको रूपमा वर्णन गरिएको छ, बीच युद्ध भएको उल्लेख गर्छ।
स्वर्गमा युद्ध?
यो युद्धमा हेलल पराजित हुन्छ र यसपटक वो पृथ्वीमा फ्याँकिन्छ। यसपछि पृथ्वीमा ठूलो सङ्कट आउँछ, किनकि उसको क्रोध र विनाशकारी शक्ति अब पृथ्वीमा केन्द्रित हुन्छ।
र यो लामो कथाको अन्तिम चरण के हो त? यो सबैको अन्त्य कसरी हुन्छ?
अन्तिम चरण भनेको पुनर्स्थापना र न्याय हो। येशू ख्रिस्टको पुनरागमनपछि हेललाई 1000 वर्षको लागि अथाह खाडलमा कैद गरिन्छ।
1000 वर्ष?
हो। स्रोतले यस समयलाई 1000 वर्षीय राज्य भनेको छ, जहाँ पृथ्वीमा शान्ति र न्याय पुनर्स्थापित हुन्छ। त्यो 1000 वर्षपछि उसलाई केही समयको लागि छोडिन्छ र अन्तमा उसलाई र उसका अनुयायीहरूलाई आगोको कुण्डमा फ्याँकिन्छ।
आगोको कुण्डको अर्थ के हो? के यो अनन्त यातना हो?
यी व्याख्याहरू अनुसार आगोको कुण्ड भनेको अनन्त यातना भन्दा पनि पूर्ण विनाश हो। यो त्यो ठाउँ हो जहाँ पाप, मृत्यु र विद्रोहको अवधारणा नै सदाको लागि नष्ट हुन्छ। यो ब्रह्माण्डको अपरेटिङ सिस्टमबाट भाइरसलाई सधैँको लागि हटाउनु जस्तै हो, ताकि प्रणाली फेरि कहिल्यै क्र्यास नहोस्।
अर्थात् सम्पूर्ण प्रक्रिया हेलेलको विद्रोहको विनाशकारी प्रकृति र परमेश्वरको प्रेममा आधारित शासनको सत्यतालाई सबै सृष्टिहरू समक्ष स्पष्ट रूपमा प्रदर्शन गर्नको लागि हो।
हो, यो केवल हेलेललाई सजाय दिनु मात्र होइन, बरु सबैलाई सिकाउनु र शासनको सही सिद्धान्त के हो भनेर सदाको लागि स्थापित गर्नु हो।
एकदम सही। यो एउटा ब्रह्माण्डीय अदालतको प्रक्रिया जस्तै हो, जहाँ आरोप लगाइन्छ, प्रमाण प्रस्तुत गरिन्छ र अन्तमा न्याय र सत्यता स्थापित हुन्छ। उद्देश्य भनेको भविष्यमा फेरि यस्तो विद्रोह कहिल्यै नहोस् भन्ने सुनिश्चित गर्नु हो।
किनकि सबैले दुवै प्रणालीको परिणाम प्रत्यक्ष देखिसकेका हुन्छन्।
हो, ठ्याक्कै। आजको यो गहिरो छलफलबाट हामीले के बुझ्यौं भने यी स्रोतहरूका अनुसार हेलेलको कथा केवल एक स्वर्गदूतको पतनको कथा होइन। यो त शासनका दुई मौलिक सिद्धान्तहरू, प्रेम र शक्ति बीचको ब्रह्माण्डीय सङ्घर्षको कथा हो।
हो।
हेलल, जो ज्ञान र सुन्दरतामा सिद्ध थियो, उसलाई ब्रह्माण्डको संरचनाको रक्षा गर्ने जिम्मेवारी दिइएको थियो। तर उसको छनोटले उसलाई एक सिद्ध रक्षकबाट विनाशकारी शक्तिमा परिणत गर्यो।
र अन्तिममा श्रोताको लागि एउटा विचार छोडेर जाउँ।
हामीले हेरेको सामग्रीले स्वतन्त्र इच्छालाई आफूले चाहेको जे पनि गर्न पाउने अनियन्त्रित स्वतन्त्रताको रूपमा परिभाषित गर्दैन। बरु यो यस्तो कुरा हो जसले आफ्नो साँचो अभिव्यक्ति अर्थात् प्रेम केवल ईश्वरीय आज्ञाहरूको ढाँचाभित्र मात्र पाउन सक्छ।
आज्ञा बिना स्वतन्त्र इच्छा विनाशकारी बन्छ।
हो, यसले साँचो स्वतन्त्रताको प्रकृतिबारे एउटा गहिलो प्रश्न खडा गर्छ। के साँचो स्वतन्त्रता भनेको सबै नियमहरू र सीमाहरूबाट मुक्त हुनु हो, वा सही नियमहरूभित्र रहेर आफ्नो उच्चतम क्षमता हासिल गर्नु हो? यो विचारणीय छ।